कस्तो लाग्यो त सेकेन्ड टाइम हेर्दा पनि हजुरलाई चाहिँ?
राम्रो लाग्यो। अब फिल्म ओभरअल एन्टरटेनिङ छ होइन, कुनै ठाउँमा पनि ला ह्या झ्याउ लाग्यो भनेर त्यस्तो गर्ने ठाउँ छैन भनेपछि राम्रै बनेको हो त।
स्पेसली आफ्नो क्यारेक्टर चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो क्यारेक्टर, तर अझै मैले राम्रो गर्न सक्थेँ कि भन्ने चाहिँ हुन्छ एभ्री टाइम।
ए अहिले चाहिँ अझै आफूले राम्रो गर्न सक्थ्यो कि भन्ने खालको, कता कता अडियन्सहरूले चाहिँ सुपुष्प अलिक कम देखियो भन्ने खालको गुनासो गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन स्क्रिनमा आफूले हेर्दै गर्दाखेरि?
त्यो त अब मलाई पहिल्यै थाहा थियो म कम नै देखिने हो भनेर, थाहा हुँदा हुँदा पनि मैले साइन गरेँ भनेपछि अलिकति क्यारेक्टर डिफ्रेन्ट भएरै गरे हो।
पार्ट टूमा केही नयाँ ट्विस्ट आउला कि भन्ने कुरा पनि छ, के छ, आउँछ कि आउँदैन पार्ट टू पनि? पार्ट टूमा हजुरको पक्का
पार्ट टूमा मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, भरपुर देख्न सक्नुहुन्छ।
तपाईँको पुनर्जन्म हुन्छ होइन त?
पुनर्जन्म हुँदैन। अगाडि तपाईँले देख्नुभयो होला मेरो, अब फेरि यहाँ क्यामेरामा कसरी भन्ने, मेरो धनञ्जयसँग पनि एउटा क्यारेक्टर थियो, त्यो क्यारेक्टरहरू देखिन्छ मेरो पार्ट टूमा चाहिँ।
अलि नखोलिने ताले भन्नु न। ओके, डबल क्यारेक्टर निभाउनु भएको छ तपाईँले होइन, कतिको गाह्रो हुँदो रहेछ?
गाह्रै भयो किनभने त्यो अन the spot खिचिएको कुरा हो कि, त्यो एकैचोटि खिचिएको थियो। अब यो गर्नु पऱ्यो सुपुष्पा भनेर मैले नाइ पनि भन्न सकिनँ, र राम्रो छ भने गर्छु भनेर गरिहालेँ होइन। अनि रमाइलो हुन्छ नि, डिफ्रेन्ट सेड देखिन्छ, त्यो राम्रो लाग्यो।
आमाको भूमिका गर्नका लागि तपाईँलाई सहज भयो कि छोरीको भूमिका गर्नलाई सहज?
दुइटै ठिकै थियो, गाह्रै थियो दुइटै।
ओके, स्पेसली नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एक्सन फिल्महरू चाहिँ नायिकाहरूले कमै गर्नुहुन्छ होइन, एउटा मात्र रेखा थापाले चाहिँ एउटा छवि बनाउनु भएको छ कि एक्सन स्टार, एक्सन नायिका भनेर होइन। तपाईँले अब एक्सन फिल्ममा काम गरिसक्नु भएपछि चाहिँ रेखा थापाको जस्तो छवि बनाउन सक्ला या नसक्ला? अब पार्ट टूमा, पिताम्बरको पार्ट टूमा के छ?
मेरो क्यारेक्टरले उहाँ त एक्सन नै गर्नुहुन्थ्यो नि त लिटरली होइन, एउटा।
यसमा पनि कता कता देखिएको छ नि त, पार्ट टूमा देखिने हो कि भन्ने खालको कुराहरू।
ए हजुर, रेखा थापासँग त अब कम्पेयर नै नगरौँ होइन मलाई, किनभने उहाँ एकदमै लेजेन्ड्री नै हो, उहाँको आफ्नै लेगेसी छ। उहाँसँग कम्पेयर गर्न म आफैलाई पनि अलिकति राम्रो लागेन होइन। तर त्यही हो, राम्रो पार्ट टू पनि राम्रै हुन्छ भने यति धेरै माया राम्रो फिडब्याक्सहरू आइरहेको छ भने पार्ट टू पनि राम्रै हुन्छ।
हाम्रो बिहानीलाई कस्तो देखिया छ?
हजुरले भन्नुहोस् कस्तो देखाउनु भएको रहेछ त फिल्ममा?
हाम्रो बिहानीको दुईटा लेयरमा कुन चाहिँ मन पर्यो?
कुन चाहिँ मन पर्यो हजुरलाई भन्नुहोस् है।
मम्मीवाला मन पर्यो?
हजुरलाई कुन मन पर्यो?
मलाई त दुइटै मन पर्यो।
ए ल भइहाल्यो त।
अझ प्रिक्वेलमा आउँछ, उसको स्ट्रङ कुरा बाँकी छ।
सुन्नु न, सुन्नु न, तपाईँले उहाँलाई जस्तै छ नि डबल पार्टमा खेलाउनु भएको छ होइन, किन आमालाई चाहिँ खेलाउँदाखेरि अरूलाई अलिक एक्स्ट्रा पैसा दिन पर्ने भएर उहाँलाई नै डबल खेलाउनु भयो क्या?
बस्नु न यहाँ। पार्ट
त्यो त सहमति भयो क्या?
कम
होइन, यति फिल्म हेरेपछि त प्लिज यो क्वेसन नगरिदिनु, यो टाइपको भए मैले मेकिङमा यत्रो खर्च गर्दिनँ थिएँ।
होइन, पार्ट्स अफ जोक है,
प्रिक्वेलमा उसको अझ स्ट्रङ छ, मैले हजुरहरूलाई भनेको छु प्रिक्वेल बाँकी छ भनेर। सो मलाई चाहिँ स्ट्रङ र त्यो क्यारेक्टरसँग म्याच होस् भन्ने चाहिएको थियो होइन। उसको जुन स्ट्रक्चर छ, जुन टेक्स्चर छ, फेसको त्यो ऊ छ नि, तराईको मान्छे हत्तपत्त फेरि अर्को भेट्दाखेरि डिरेक्टरले न्याय गर्न सकेनछ भन्ला भनेर, अनि मलाई स्ट्रङ क्यारेक्टर पनि चाहिएको थियो। सो हाम्रो बिहानी एकदमै राम्रो एक्टर हो, प्रिक्वेलमा अझ राम्रो गर्छ उसले।
दुइटैमा पर्फेक्ट होइन त?
कति बजेटमा सकाउनु भयो पिताम्बर फिल्म चाहिँ, यो पनि खुलाइदिनुहोस्। अब 3 दिन भइसक्यो रिलिज भएको, अब फिल्म हेरिसकेपछि मलाई एकदमै धेरै डिरेक्टरलाई तपाईँलाई सोध्न मन लागेको प्रश्न चाहिँ यो हो कि कति बजेटमा सकाउनु भयो फिल्म?
यो प्रड्युसरलाई भेटा बेलामा प्रश्न गर्नु होइन, मैले काम कस्तो गरेँ तपाईँहरू त्यो भन्नुहोस्।
डिरेक्टरले पनि भन्नु न। तपाईँको काम त एकदमै ब्लास्टिङ, अब तारिफ गर्ने ठाउँ नै छैन।
बबाल छ।
Thank you so much, त्यही हो मेरो जवाब।
अब पार्ट टूमा चाहिँ के आउनेवाला छ त नयाँ ट्विस्ट?
पार्ट टूमा प्रिक्वेल र सिक्वेल मिक्स भएर आउँछ।